नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। मन्त्री परिषद पुनर्गठनको हल्ला 7 पटकभन्दा बढ्तै पटक भइसकेको छ। सार्वजनिक सञ्चार माध्यममा नै पटक पटक यो विषय चर्चाको बहसको विषय बनिरहेको छ। तर अहिलेसम्म पनि को मन्त्री हट्ने र कुन मन्त्री रहने भन्ने कुरा टुङ्गो छेक छन्दो केही पनि रहेको छैन। मन्त्रीहरूलाई हटाउन सक्ने र राख्न सक्ने दुवै अधिकार प्रधानमन्त्रीसँग रहेको छ। यो प्रधानमन्त्री पद्धति हो र यो पद्धतिमा प्रधानमन्त्रीलाई यति अधिकार रहन्छ। तर यति अधिकार रहेर पनि प्रधानमन्त्रीले न मन्त्रीहरू राख्न सकेका छन् न मन्त्रीहरू हटाउन सकेका छन्। मन्त्रीहरू त परको कुरा, एकजना सल्लाहकार हटाउनको लागि पनि पुरै मन्त्री परिषद हङ्गामा भयो, देशभरि हङ्गामा भयो र एकजना सल्लाहकारको पुनर्नियुक्ति र एकजना सल्लाहकारको फेरबदल हुन पुग्यो। त्यस्तै खालको हल्ला मन्त्री परिषदमा हुन थालेको छ। हरेक दिन मन्त्री हटाउने कुरा आइरहन्छ र अर्को मन्त्रीको नाम मन्त्रीको रूपमा आइरहन्छ। तर न मन्त्रीहरू हटेका छन् न मन्त्रीहरूले राम्रोसँग काम गर्न पाएका छन्। प्रधानमन्त्रीय पद्धतिमा यदि मन्त्रीहरूले राम्रोसँग काम गर्न सकेन भनेदेखि, सरकारले राम्रोसँग काम गर्न सकेन भनेदेखि यसको दोष प्रधानमन्त्रीलाई जान्छ। राम्रो काम गरेको खण्डमा पनि यसको श्रेय प्रधानमन्त्रीलाई जान्छ। तर महिनौदेखि मन्त्रीहरू हटाउने कुराले अप्ठ्यारो कस्तो बनेको छ भनेदेखि त्यहाँ न मन्त्रीहरूले काम गर्न पाएका छन् न मन्त्रीहरूले भनेको कुरा कर्मचारीहरूले नै टेर्दछन्। यस्तो खालको अवस्था चाहिँ किन बनिरहेको छ त? अनि मन्त्रीहरूकै फेरबदलको हल्ला यति ठुलो चर्चाको विषय बन्नुपर्ने हो कि होइन त? यो अर्को अनौठो चर्चाको विषय बनेको छ। त्यसैले यति धेरै हल्ला किन भइराखेको छ मन्त्रीहरूको हेरफेरको कुरा र यसपछि पनि हेरफेर चाहिँ किन भइराखेको छैन? आज हामी मूलत यस विषयमा कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ हामी नेपाल कम्युनिस्ट पार्टीका एकजना त्यस्ता नेताको भनाइ राख्दैछौँ जो मन्त्री परिषद हेरफेरको बारेमा पृथक खालको बयान दिइराखेका छन्।
प्रधानमन्त्रीले जुनसुकै बेला फेर्न सक्ने, जुनसुकै बेला राख्न सक्ने त्यो उहाँको अधिकारको प्रश्न हो, विषय हो। त्यसलाई चाहिँ अब हामीले पार्टीमा विगतदेखि अलिकता उठाउँदै आएको कुरा चाहिँ मन्त्रीहरू चाहिँ को बनाउने, किन बनाउने, त्यो बनाउनेका उद्देश्यहरू के हुन्, यी विषयहरूमा पार्टीमा छलफल भएर पार्टीले संस्थागत निर्णय गरेर सरकारमा मन्त्रीहरूको जाने, मन्त्रीहरू बनाउने, यदि त्यो तरिकाले चाहिँ अगाडि बढ्यो भने त्यसले पार्टीलाई पनि बलियो बनाउँछ र सरकारलाई पनि बलियो बनाउँछ भन्ने कुरा हामीले गर्दै आएको कुरा हो। तर पनि यो एउटा पद्धतिको कुरा हो, तर त्यो चाहिँ गर्ने फेरि अधिकार प्रधानमन्त्रीकै हो। त्यसैले महिनौ महिनासम्म हरेक दिन बिहान उठ्ने बित्तिकै हरेक मन्त्रीले चाहिँ आफ्नो टेबलमा राखेको पत्रिकामा चाहिँ आफ्नो बारेमा लेखिएको र त्यो चाहिँ त्यो समाचारबाट बन्ने मनोविज्ञान र त्यसले समाजमा उत्पन्न गर्ने मनोविज्ञानले मलाई लाग्छ कुनै पनि व्यक्तिले चाहिँ आफ्नो एउटा चाहिँ उज्यालो अनुहार बोकेर जब टेबलमा बसेर काम गर्ने परिस्थिति बन्दैन भने त्यसले परिणाम दिने अथवा त्यसले त्यस आफ्नो कामप्रति, आफ्नो लक्ष्यप्रति, उद्देश्यप्रतिको कमिटमेन्ट र एउटा दीर्घकालीन योजना बनाएर चाहिँ काम गर्ने मामिलामा त्यसले चाहिँ सजिलो भन्दा पनि त्यसले अप्ठ्यारो पार्छ भन्ने मलाई लाग्छ। उहाँहरूलाई धेरै यसले काममा पनि अप्ठ्यारो र असजिलो र अनेक प्रकारका चाहिँ उल्झनहरू र हरेक मान्छेलाई जवाफ दिनुपर्ने, यसले त अप्ठ्यारो हुने कुरा स्वाभाविक हो जस्तो लाग्छ मलाई।
जस्तो अब के गर्नु पर्ला सरकारले गर्नुपर्ने हो के?
यो विषयमा चाहिँ यदि फेरबदल गर्ने हो भने पनि तत्काल फेरबदल गर्ने र होइन भने पनि यो खालको चाहिँ नि दैनिक चाहिँ फेरबदलको समाचार आउने कुरा बन्द गर्नु पर्यो।
मन्त्रीपरिषद हेरफेरको कुराले साँच्चीकै यस्तो तहल्का मचाइदिएको छ कि मन्त्रीहरूले कस्तो काम गरे, मन्त्रीहरूले कस्तो काम गर्नु पर्थ्यो भन्ने भन्दा पनि कुन मन्त्री फेरिँदैछन् भन्ने कुरा यो 20 महिनादेखि चर्चामा चलि नै रहेको छ। अहिले 21 महिना पुगेको छ सरकारको र सरकारले कति राम्रो काम गर्न सक्यो त्यसको मूल्याङ्कन अहिले भइराखेको छैन। बरु कुन मन्त्री हट्ने, कुन मन्त्रीलाई नहटाउने भन्ने कुरा हरेक दिन आइरहन्छ, तर मन्त्रीहरू हट्दैनन्। यसले अनौठो समस्या के सिर्जना गरिदिएको छ भनेदेखि यसले सरकार अस्थिर बनाइदिएको छ, मन्त्रीहरूलाई असुरक्षा महसुस गराइदिएको छ, मन्त्रीहरूको मान मर्दन पनि गराइदिएको छ। यस्तो खालको काम चाहिँ किन भइराखेको छ त्यो कुरा अब हामी प्रस्तुत गर्दैछौँ।
यसमा दुईवटा पाटो छ। एउटा नेपालमा मनोविज्ञान नै 8-9 महिना भयो भने सरकार गठन भएको, अब पुनर्गठन हुन्छ होला भन्ने बनिसकेको थियो। किनभने लामो समयदेखि हामीले स्थिर सरकार पाएका थिएनौँ। 9-10 महिना सरकारको आयु हुन्थ्यो। त्यसो हुँदा मन्त्री परिषद एक वर्षभित्र त दुईचोटि जस्तो पुनर्गठन भइसक्थ्यो। अहिले पनि एक प्रकारले मान्छेहरूको मनोविज्ञान ओहो यो अहिलेसम्म पनि मन्त्री परिषद पुनर्गठन नहुने उहिले भइसक्नुपर्ने जस्तो देख्छु म। यसमा बढी सञ्चार माध्यमहरू सक्रिय भएको देख्छु। मेरो विचारमा यो 7औं मन्त्री परिषद पुनर्गठन हो मन्त्री सञ्चार माध्यमहरूका अनुसार चाहिँ। एउटा यो पाटो छ भने अर्को चाहिँ अब सरकारलाई अलिकति गतिशील बनाउन, कामको आधारमा मूल्याङ्कन गर्न र कामलाई अझ प्रभावकारी बनाउनको लागि मन्त्री परिषद पुनर्गठन प्रधानमन्त्रीको विशेषाधिकार हो र पार्टीले यस्ता कामहरू विगतदेखि पनि गर्दै आएको छ। यो कुनै धेरै ठुलो कुरा होइन। यत्रो विषय बनाउनु पर्ने, बहस गर्नुपर्ने, सार्वजनिक चासोको छलफलको विषय बनाउनु पर्ने यो विषय नै होइन। सरकार पुनर्गठनको चर्चाले एक त स्वयं काम गर्ने त्यहाँ मन्त्रीहरूलाई पनि वातावरण प्रतिकूल हुन्छ, उहाँहरूको पनि मनस्थिति ठिक हुँदैन भने त्यसै गरी कर्मचारी तन्त्रमा पनि त्यसको प्रभाव पर्छ, अरू क्षेत्रहरूमा पनि त्यसका नदेखिने प्रभावहरू हुन्छन्। त्यसले गर्दा सरकार पुनर्गठन गर्नु छ भने छिटोभन्दा छिटो प्रधानमन्त्रीले पार्टीमा यो कुरा राखेर पार्टीमा संस्थागत ढङ्गले छलफल भएर सरकार पुनर्गठन गर्नु उपयुक्त हुन्छ। यसले उहाँको काममा सहज हुन्छ, उहाँको काम प्रभावकारी हुन्छ। उहाँको काम प्रभावकारी हुन्छ भन्नुको मतलब चाहिँ सरकारको काम प्रभावकारी हुनु, सरकारको काम प्रभावकारी हुनु भनेको नेकपाको उपस्थिति र प्रभावकारिता बढ्नु हो। यस हिसाबले यस्ता खालका हल्लाहरू धेरै दिन रहन दिनु हुँदैन भन्ने मलाई लाग्छ। नेताहरूले यस्तो अभिव्यक्ति दिएको मैले पनि सुने र मलाई लागेको के थियो भने तुरुन्तै भइहाल्ने रहेछ, त्यही भएर अध्यक्षको तहबाट यस्तो अभिव्यक्ति आयो होला भन्ने लागेको थियो र मलाई लाग्छ उहाँहरूको बिचमा केही छलफल चलिरहेको छ, छिटै यसलाई एउटा परिणाममा पुर्याउनुहुन्छ। हामी धेरै प्रतिकूल र जटिल अवस्थाबाट यहाँ आइपुगेका छौँ। हामीले विगतमा कतिपय गल्ती पनि गऱ्यौँ होला, त्यसलाई सच्याउँदै पनि हिँड्यौँ होला। हामी द्वन्द्वको एउटा ठुलो मारबाट मुलुकलाई बचाएर यहाँसम्म ल्याउन सक्षम भएका छौँ। अब हामीले अतीतमुखी भएर होइन, भविष्यमुखी भएर काम गर्न आवश्यक छ। यस क्रममा हिजोका द्वन्द्व पीडितहरूलाई पनि न्याय मिलोस् र राजनीतिक परिस्थितिलाई, राजनीतिक घटनाहरूलाई राजनीतिक ढङ्गले हेर्न पनि सकियोस् भनेर यो टिआरसीको विषयहरू अगाडि आएको छ। यो बिचमा असफल पनि भयो, यो आयोगहरूले काम गर्न पनि सकेनन्। अहिले फेरि एउटा कानुनी प्रक्रिया सुरु भएको छ, त्यसमा सिफारिस समिति पनि बनेको छ र नेताहरूको बिचमा छलफल हुँदैछ। यो सरकारको मात्र विषय होइन, यसमा प्रमुख प्रतिपक्षी दल पनि उत्तिकै जिम्मेवार ढङ्गले प्रस्तुत हुनुपर्ने स्थिति छ, भइ पनि रहेको छ र नेताहरूको बिचमा, दलहरूको बिचमा छलफल भएर मेरो विचारमा यसले छिटै एउटा निकास लिन्छ। नेताहरू यसमा छलफलमा लागिरहनु भएको छ। मैले थाहा पाएअनुसार सम्माननीय प्रधानमन्त्रीले हाम्रो पार्टीका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड, जो तत्कालीन विद्रोही नेकपा माओवादीको प्रमुख नेता हुनुहुन्छ र त्यति बेला धेरै समय सत्तामा बस्नुभएका शेरबहादुर देउवा जो नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ, उहाँहरू दुईजनालाई राखेर दुईवटा जुन आयोगहरू छन्, सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगको, यसमा तपाईँहरूले जे सहमति गरेर ल्याउनुहुन्छ म चाहिँ त्यसमा सहमत हुन्छु, म त्यसलाई मन्त्री परिषदबाट पारित गराउँछु भनेर उहाँले वचन दिइसक्नु भएको छ र उहाँहरू छलफलमा हुनुहुन्छ। म आशा गर्छु यो विषय त जटिल नै छ, यो जटिलतालाई छिटो फुकाएर एउटा निष्कर्षमा पुग्नुहुन्छ।
मन्त्रीहरू नेपाल सरकारका हुन्, प्रधानमन्त्रीले रुचाएर राखेका व्यक्तिहरू हुन् र उनीहरूसँग केही न केही खुबी क्षमता छ नै छ। तर ती मन्त्रीहरूलाई हरेक दिन बदनाम गराउन थालिएको छ। फलानु मन्त्रीले यस्तो काण्ड गरेको छ, फलानु मन्त्री यस्तो समस्यामा परेको छ भनेर। तर मन्त्रीहरू ती कुराबाट न जवाफ दिइरहेका छन् न जवाफ दिनुपर्ने बाध्यतामा नै छन्। किनभनेदेखि जवाफ त्यति बेला दिनुपर्छ जब मन्त्री पद कायम रहिरहन्छ। हरेक दिन धर्मराइरहेको मन्त्री पद जोगाउनै समस्या परिरहेको छ जब मन्त्रीलाई भनेदेखि तब जवाफ दिने कि मन्त्री पद जोगाएर बस्ने बडा समस्याको अवस्था यति बेला देखिएको छ। त्यसैले मन्त्रीहरूले राम्रो काम गरेर देखाउने भन्दा पनि आफ्नो पद र कुर्सी ओगट्ने कसरी, त्यसलाई स्थायी बनाउने कसरी भन्ने ध्यानमा लाग्नु परिराखेको छ र उनीहरूको मानमर्दन पनि सँगसँगै भइराखेको छ। आज कोट लगाएर गएको मन्त्री फर्कँदा मन्त्री रहन्छ कि रहँदैन, एउटा असुरक्षाको अवस्था पनि मन्त्री सामुन्ने देखा पर्न थालेको छ। त्यसैले यो कुराले सरकारलाई भलो गर्छ त, अनि सरकारको समृद्धिको नारामा यो कुराले मद्दत गर्दछ त? यदि गर्दैन भनेदेखि हल्ला चाहिँ किन भइराखेको छ त? हामी यो कुरा लिएर एकछिनपछि आउनेछौँ। अहिले एकैछिन छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुरा गर्दैछौँ मन्त्री परिषदमा पुनर्गठनको कुरा महिनौदेखि चलिराखेको छ, भइ चाहिँ राखेको छैन र हरेक पटकको चर्चामा फलानु मन्त्री हट्दैछन् रे भनेर नाम आइराख्छ र बाहिर आश्वासनको एउटा त्यस्तो लड्डु बाँड्ने गरिन्छ जो निकै हल्ला गरिराखेको हुन्छ, सरकारको आलोचना गरिराखेको हुन्छ। केही समय विश्राम लिएको पनि देख्न सकिन्छ। पार्टीहरूको आन्तरिक जीवनलाई हेर्ने हो भनेदेखि यसलाई व्यवस्थापकीय दृष्टिकोणबाट पनि हेर्न सकिन्छ। खास गरी त्यस्ता व्यक्तिहरू जसले सरकारको आलोचना गर्ने गर्दछन् र मन्त्री हुने योग्यता पनि राख्दछन्, ती मानिसहरूलाई लोभ्याउनको लागि, सरकारको आलोचना नहोस् भन्नको लागि यस्तो खालको ललिपप बेला बेलामा नेतृत्वले फ्याँक्ने गर्दछ र यस्तो कुरा फ्याँक्ने भइसकेपछि सरकारको आलोचना कम हुन्छ, बरु मानिसहरूको ध्यान कुन मन्त्री आउँदैछन्, कुन मन्त्री जाँदैछन् भन्ने कुरामा नै बढ्ता केन्द्रित हुन थाल्दछ। कतै सरकारले यस्तै खालको अस्त्र फ्याँकेको त होइन, यो कुरा पनि अर्को कोणबाट बहसमा आइराखेको छ। यदि यही कुरा नै सत्य हो भनेदेखि यसले सरकारलाई के लाभ गर्छ, देशलाई के लाभ गर्छ, यो प्रश्न चाहिँ बडा गम्भीर किसिमले आएको छ। साँच्चीकै यसले सरकारलाई के लाभ गर्छ त? हामी एउटा भनाइ यहाँ प्रस्तुत गर्दैछौँ।
टिम बनाउने वा टिम फेर्ने भन्ने कुरा चाहिँ जस्तो एकजना दुईजना फेर्ने भन्ने त एउटा कुरा हो, तर अब टिमै फेर्ने भन्ने कुरा चाहिँ अनौठै मान्नुपर्छ। यदि साँच्चै तपाईँको चाहिँ उहाँले टिम फेर्न लाग्नु भएको हो भने उहाँले तपाईँको चाहिँ आफ्नो कार्यनीतिलाई, खास गरेर तपाईँको 5 वर्ष जुन कार्यनीति हो, प्रधानमन्त्री भइसकेपछिको कार्यनीतिलाई नै बदल्न खोज्नु भएको हो कि भन्ने अनुमान गर्न सकिन्छ।
कार्यनीति भनेको
भन्नाले तपाईँको चाहिँ उहाँले जुन यो त मतलब प्रधानमन्त्रीले काम गर्ने भने टिममा काम गर्ने हो र प्रधानमन्त्रीको सचिवालय भनेको मन्त्रीमण्डल, मन्त्री परिषद एउटा टिम भयो र प्रधानमन्त्री आफ्नै एउटा चाहिँ विज्ञहरूको एउटा टिम हुन्छ। यो भनेको तपाईँको चाहिँ एक खालको एउटा करेस्पोन्डिङ टिम जस्तो हो, हाराहारीको टिम। अब त्यो हाराहारीको एउटा टिम चाहिँ फेल हुनु भन्नु मतलब त धेरै कुराहरू फेल हुनु नै हो। मतलब त्यसलाई चाहिँ नि बदल्नु भनेको धेरै कुराहरूलाई बदल्न खोज्नु भन्ने अर्थमा लाग्छ।
प्रधानमन्त्री सच्चिन लाग्नुभयो भनेको हो।
उहाँ चाहिँ नि सच्चिन लाग्नु भएको हो कि होइन भन्ने खालको कुरा भन्दा पनि उहाँले अब त्यस्तो कुनै कार्यक्रमहरूलाई अगाडि सार्नु भएको छैन, मान्छे मात्रै फेर्ने कुराहरू गर्नुभएको छ। मान्छे फेर्ने कुरा र कार्यक्रम फेर्ने कुरा त फरक हुन् नि, उहाँको त्यस्तो चाहिँ आएको छैन। अब त्यसमा तपाईँको चाहिँ नि म मतलब अब आज या भोलितिर उहाँहरूले जुन बैठक बस्दै राख्दै हुनुहुन्छ, बैठकले निर्णय गर्ने कुराहरू कस्ता हुन्छन्, उहाँहरूले तपाईँको चाहिँ कार्यक्रमै फेर्ने गरी वा कार्यक्रमलाई नै अलि नयाँ ढाँचाबाट लैजाने गरी, परिमार्जन गर्ने गरी वा आर्थिक सामाजिक कार्यक्रमहरूलाई नै तपाईँको बदल्ने गरी गर्न खोज्नु भएको हो कि मान्छे मात्रै बदल्न खोज्नु भएको भन्ने कुरा चाहिँ उहाँको बैठक पछाडि त्यस्तो चाहिँ हुँदैन। तर अब यो चाहिँ के हुन्छ भन्दाखेरि प्रधानमन्त्रीको यो मतलब मन्त्री परिषद प्रधानमन्त्रीको हो। अब त्यस हिसाबले तपाईँको चाहिँ अब प्रधानमन्त्रीलाई असफलै मान्दाखेरि त तपाईँको चाहिँ मतलब पछाडि निर्वाचनले मात्रै असफल कि सफल भन्ने कुरा निर्वाचनले देखाउने हो वा आन्दोलनहरूले देखाउने हुन्। अब त्यसो अर्थमा तपाईँको अहिले नै असफल वा सफल भन्न चाहिँ मिल्दैन, तर कमजोरी चाहिँ भएछ, उहाँले टिमै छान्नलाई पनि कमजोरी गर्नुभएछ भन्ने कुरा चाहिँ बुझिन्छ।
सरकारलाई यस्तो कुराले लाभभन्दा विलाप नै बनाउँछ। लाभले यसले केही पनि दिँदैन, बरु यसले नेतृत्वलाई चाहिँ लाभ दिन्छ। नेतृत्वलाई यस मानेमा लाभ दिन्छ कि जसले आलोचना गरिराखेका छन् सरकारको र सरकारको नेतृत्वको, ती मानिसहरू आफू मन्त्री हुने आशाले केही समय चुप बस्दछन्, सरकारको आलोचना कम हुन्छ। त्यो नै सरकारको लागि, सरकार प्रमुखको लागि फाइदाको विषय हो। तर आलोचना नै नहुने सभ्य समाजमा कहाँ हुन्छ? आलोचना त हुनुपर्दछ, तर तथ्यसङ्गत चाहिँ हुनुपर्दछ। र सरकारले खालि मुख मात्रै बन्द गराउनका लागि यस्ता खालका आश्वासन बाँडेको हो भनेदेखि यसले लाभ गर्छ त? यो प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। त्यसैले हरेक दिन नाम बदलेर कहिले को मन्त्री हुने कुरा, कहिले को मन्त्री हुने कुरा ल्याइरहनुभन्दा सटक्क नाम परिवर्तन गरेर व्यक्तिहरू परिवर्तन गर्न प्रधानमन्त्रीसँग यति अधिकार बडा शानदार र सुन्दर ढङ्गबाट सुरक्षित रहेको छ। यो अधिकार प्रधानमन्त्री किन प्रयोग गरिरहेका छैनन् त? यो सवाल अब महत्त्वपूर्ण रहेको छ। यो सवालमा पनि अर्को एउटा गुत्थी जोडिएको छ। सरकारको परिवर्तन या मन्त्री परिषदको पुनर्गठन गर्ने अधिकार प्रधानमन्त्रीसँग छ, तर यो पार्टी पद्धति भएको हुनाले यी कुराहरूको सहमति पार्टीभित्र हुनुपर्दछ। पार्टीभित्र विभिन्न गुट, उपगुट र प्रभावशाली समूहहरू रहेका हुन्छन् जसले आफ्नो आफ्नो खेमा, आफ्नो आफ्नो समूहको पनि व्यक्तिलाई मन्त्री परिषदमा लैजाने मनसुबा राखेका हुन्छन्। त्यहाँनिर नै कुरा अड्किएको छ। यहाँनिर नेपाल कम्युनिस्ट पार्टीभित्र रहेको ठूलो समूह पूर्व एमाले र पूर्व माओवादी समूहमध्ये पूर्व माओवादी समूहबाट पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भागमा परेका मानिसहरूको फेरबदलमा प्रधानमन्त्रीसँग संवाद गरिरहेको देख्न सकिन्छ। जब कुरा मिलेको छैन त्यसपछि उहाँको सचिवालयले निकालेको वक्तव्यलाई पनि ध्यानपूर्वक हेर्न सकिन्छ, जहाँ भनिएको छ यो काम प्रधानमन्त्रीको हो भनेर। तर भुल्न नहुने कुरा के पनि छ भने पुष्पकमल दाहाल प्रचण्डले अनेकौं पटक, दर्जनौं पटक अब मन्त्री परिषद पुनर्गठन हुँदैछ भनेर सूचना दिएको कुरा पनि भुल्न हुँदैन। तैपनि कुरा मिलिराखेको छैन दुई समूहको बीचमा। किन त? त्यो कुरा अब हामी यहाँ प्रस्तुत गर्दैछौँ।
लोकप्रिय बन्छौँ होइन, ती मन्त्रीहरू खराब थिए त्यो भएर काम नभएको रहेछ भनेर अर्को केही समय चाहिँ लिन पाइयो नि त, अर्को 1-1.5 वर्ष फेरि लिन पाइयो। अब अरू बाहिर निक्लनेहरूलाई पनि 5 वर्ष मैले काम गर्न पाएको भए परिणाम आउँथ्यो, मैले राम्रो राम्रो काम सुरु गरेका थिएँ भन्न पाउने भए। त्यसपछि अब नेताका नजिकका अरूले पुरस्कृत भएको महसुस गर्ने भए। त्यहाँ आन्तरिक राजनीतिक व्यवस्थापनको पाटोमा मात्रै यो उपयोगी हुने हो, त्योभन्दा बाहेक अरू केही। पहिले सरकारको दृष्टिकोण प्रष्ट हुनुपर्थ्यो। भन्न त अब यो दृष्टिकोण धेरै चल्तीको शब्द भइसक्यो, क्लिसे भन्छन् अङ्ग्रेजीमा, त्यस्तो भइसक्यो जस्तो लाग्ला। तर प्रष्ट दृष्टिकोण भने चाहिँ तपाईँ अहिले जुन नयाँ पद्धतिमा हामी गयौँ त्यो पद्धतिलाई कसरी चलाउने हो, सङ्घीयतालाई कसरी चलाउने हो, अब अहिले चाहिँ सङ्घीयता परिचालनका लागि बन्न नसकेका कानुनहरू कति छिटो बनाउने हो, कति अधिकार मन्त्रीकोमा राख्ने हो, कति प्रदेशहरूलाई या स्थानीय सरकारलाई दिने हो, त्यसमा चाहिँ एकदम व्यवस्थित ढङ्गको दृष्टिकोण सरकारले सुरुदेखि प्रस्तुत गरेन।
त्यसपछि के भयो भने अब वन मन्त्री अलि फुर्तिलो हुँदाखेरि प्रदेश सरकारलाई दिए वनको अधिकार ल्याएर फेरि सँगमै राख्ने, शिक्षा मन्त्री अलि बलियो हुँदाखेरि स्थानीय तहलाई दिए विद्यालय व्यवस्थापनको अधिकार फेरि सँगमै फर्काउने, अब त्यसपछि प्रदेशका मुख्यमन्त्रीहरूले हामीले काम गर्न पाएनौँ भनेर भनिराख्ने, यहाँ भएका चाहिँ कसैले वास्ता नगर्ने, अब सङ्घीयता परिचालनका लागि भनेर वित्त आयोग बनाउने, अर्थ मन्त्रालयले त्यसलाई चाहिँ सौताको रूपमा व्यवहार गर्ने, यस्ता अनेकौँ जुन दृष्टिकोणविहीन भएको अन्यल भएको कारणले हामी यो विषयमा राज्यको शासकीय प्रणालीमा यसरी जान्छौँ, यसरी चाहिँ विकसित गरेर लिएर जान्छौँ भन्ने दृष्टिकोण, जसलाई हामी ब्लु प्रिन्ट भन्छौँ, त्यो ब्लु प्रिन्ट भएको भए त त्यही अनुसार सबै मन्त्रीहरू चल्थे। अब अहिले समस्या भएको चाहिँ त्यस्तो प्रष्ट खाका ब्लु प्रिन्ट छैन र प्रधानमन्त्रीका आदेशमा उहाँलाई चाहिँ कहिलेकाहीँ लाग्या नौला कुराहरू लागेको पारामा भनेका भरमा तिनलाई पनि फत्ते गर्नुपर्ने, अनि त्यसको चाहिँ नि मुलुकका जुन आवश्यकता छन्, जति सीमित स्रोत छ त्यसका आधारमा मुलुकका आवश्यकताहरूलाई पनि समाधान गर्दै सम्बोधन गर्दै जानुपर्ने जुन दोहोरो बाध्यता छ त्यसले त परिणाम दिँदैन थियो, स्वाभाविक हो। अब मन्त्री फेरे पनि नफेरे पनि निष्कर्षको कुरा के हो भने मन्त्री फेरे पनि नफेरे पनि सरकारको काम गर्ने मार्गचित्र, त्यसले पुग्ने लक्ष्य, त्यसले चाहिँ नि अल्पकालीन, मध्यकालीन, दीर्घकालीन तिनै खालका लक्ष्य र के गर्ने र के नगर्ने, अब हामीले अवलम्बन गरेको सङ्घीय प्रणालीलाई चाहिँ परिचालन गराउने कि नगराउने, प्रदेशहरूलाई अधिकार दिएर बढी सक्रिय विकास निर्माण समृद्धिमा सक्रिय बनाउने कि नबनाउने, अहिले जुन स्थानीय तहमा अनेकौँ खालका विकृतिहरू देखिया छन् त्यसलाई त्यो विकृति चाहिँ खास गरी सार्वजनिक खरिद प्रक्रियादेखि ठेक्कादेखि मेयर र ठेकेदार एउटै हुनेदेखि अनेक खालका देखिया छन्, त्यसलाई समाधान गर्ने सम्मका दृष्टिकोण, प्रष्ट दृष्टिकोण लिएर नजाने हो भने अब एकछिनलाई चाहिँ नि फलानु अनुहारको मन्त्रीको सट्टा फलानु अनुहारको मन्त्री आयो भन्ने होला, त्यसले कुनै तात्विक परिणति ल्याउँदैन।
नेपाल कम्युनिस्ट पार्टीभित्र केवल मन्त्री परिषद पुनर्गठनको कुरा त्यतिमा मात्रै सीमित रहेको छैन। यो कुरा पार्टीको आपसी लेनदेनसँग पनि जोडिएको छ। हिजोका दुई ठुला दल मिलेको हुनाले त्यहाँ पार्टीका नेताहरूको बीचमा कार्य क्षमताको आधारमा कामको जिम्मेवारी बाँडफाँड गर्नुपर्ने मूल दायित्व पनि रहेको छ। स्वयं अध्यक्ष पुष्पकमल दाहालले के जिम्मेवारी लिने, पार्टीको कि सरकारको, अथवा चुप लागेर भाषण मात्रै गर्दै हिँड्ने, यो सवाल पनि खडा भएको छ। किस्ता किस्तामा निर्णय गरिरहेका छन् प्रधानमन्त्री केपी शर्मा ओली। सगोलमै निर्णय हुनुपर्छ भन्दैछन् पुष्पकमल दाहाल प्रचण्ड। धेरै रस्साकसीहरू चलिरहेको छ। आन्तरिक रूपमा चलेका यिनै रस्साकसीहरूको परिणाम मन्त्री परिषद पुनर्गठन हुने कुरा हल्लाको रूपमा मात्रै सीमित रहेको छ। आज हुन्छ भनेको मन्त्री परिषद पुनर्गठन कैयौँ महिनासम्म पनि भइराखेको छैन, जसले गर्दा यसको असर समग्र सरकारको परिचालनमा, सुशासनमा परिराखेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।